Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.
The Game Changer.
नमस्ते अनि स्वागत छ Mahindra Bolero presents The Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and OnlineKhabar.com. म हुँ रिता कटेल।
The Game Changer.
आधुनिकतामा लम्किरहेको समाजले परम्परागत कुराहरू भने बिर्सिरहेको छ, तर हरेक मानिसको वंशाणुमा रहेको परम्परालाई पुनर्जागरण गरेर व्यवसाय गर्न सकियो भने नसोचेको सफलता हात पर्छ। जयराम बस्नेत यसकै एक उदाहरण हुन्। 10 वर्ष सशस्त्र द्वन्द्वकालमा नेपाली सेनामा जागिर गरेका उनले परिवारको दबावपछि उक्त जागिर छोड्न पर्यो। सङ्घर्ष र अभावमा लडिरहेका बेला उनलाई नेपालीपनको नयाँ सोच आयो। स्थानीय स्वादसहितको खाना पस्कने, त्यो पनि दाउराको आगोमा पकाएको। अनि सुरु गरे नेपाली भान्साघर।
The Game Changer.
म काठमाडौँ आएको त जब 2056मा स्कुल छोडेँ। स्कुल छोडेपछि चाहिँ नि यता पढ्छु भनेर आएको थिएँ। अनि तर समयले त्यस्तै भयो, पढ्नेपट्टि चाहिँ हामी गइएन, काम गर्दै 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 काम गर्नुपट्टि लाग्यो। लक्ष्य नै पढेर चाहिँ सरकारी जागिर खान्छु, किनकि हाम्रो प्रायः जसो सबै नै यो पुस्ताभन्दा अघिल्लो पुस्ता सबै चाहिँ नि हजुरबादेखि सबै चाहिँ नि यो रिटायर्ड आर्मी पुलिसकै हुनुहुन्थ्यो होइन। अनि पेन्सन लिन जाने, अनि पैसा चाहिँ खाँचो नहुने, अनि सबैले चाहिँ नि फलानु भनेर चाहिँ एउटा सरकारी एउटा पदको चाहिँ हिसाबले चाहिँ बोलेर चिन्ने होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि फेरि चाहिँ लक्ष्य चाहिँ पढेर चाहिँ जागिरै खान्छु भन्ने थियो। म काठमाडौँ आएँ तर काठमाडौँ बसिनँ, साथीको लैले त हो पोखरा गइयो, पोखरामा बसियो। त्यो पोखराको तेर्सापट्टि भन्ने ठाउँमा क्वालिटी फ्रेस बेकरी भनेर खोलेका थियौँ। म मात्रै होइन, मेरो दाइ नै सँगै हुनुहुन्छ यसमा। अनि दाजुभाइ गरेर गऱ्यो, त्यहाँ चाहिँ त्यति सफल हुन सकेन। त्यहाँबाट हामी 58को अन्तिमतिर चाहिँ लगभग फेरि काठमाडौँ आइयो। अनि काठमाडौँ आएर सानोतिनो यता त्यता गर्दै गऱ्यौँ गर्दै गऱ्यौँ। अनि त्यसपछिबाट चाहिँ उमेर चाहिँ ठिक्क 18 वर्ष पुगेछ। अनि जागिर गएको भइ पनि हाल्यो होइन। त्यो बेलामा त लगभग गए जति चाहिँ जति पनि केटाहरू जान्छन् त्यति मध्येको चाहिँ 90% त जागिर हुने समय थियो। त्यो सङ्कटकालको बेला थियो होइन, 59 साल 58-59 सालको बेला थियो। सधैँ सुन मात्रै जागिर खाने हो कि त्यो जागिर भने। दुःख त ध्यान धेरै छ होइन। बिहान 4 बजे बेलुका 10 बजे सुत्ने, बिहान 4 बजे उठ्ने, त्यसपछिबाट त्यो बिचमा पनि 3 घन्टा ड्युटी पर्छ। दुःख त धेरै पर्छ नि। तर पनि कता कता त्यो सरकारी ड्रेस लाएर छ नि, त्यो सुट बुट जस्तो देखिन्छ नि, त्यो देखिँदाखेरि चाहिँ जो कोहीलाई पनि रहर लाग्दो रहेछ क्या त्यो जागिर, सरकारी जागिर, त्यसमाथि पनि सुट फुट चिटिक्क परेको हुन्छ नि। अनि त्यो त त्यही हिसाबले मलाई इम्प्रेस गराएको थियो खास चाहिँ नि। त्यसपछिबाट चाहिँ अब यो राज्यपछि र विद्रोही पछि भनौँ न, दुई पछिकै चाहिँ नि चेपुवामा परियो गाउँमा। यो जस्तो भन्ने हुन्थ्यो, तेरो छोरो चाहिँ त्यो भनौँ जागिर खुवाउनु पठाइस्, यस्तो गरिस्, हाम्रो विरुद्धमा गयो होइन। अब तिमीहरूको चाहिँ अब कतिपय त कब्जा नै गरेको अवस्था पनि थियो होइन। त्यो जुन हाम्रो चाहिँ जति चाहिँ पुर्ख्यौली सम्पत्तिहरू घरमा ल्याएर झन्डा गाड्नेहरू यस्तो यस्तो हुन्छ नि, हामीलाई चाहिँ बारम्बार चाहिँ धम्की मात्रै दिएको। अनि त्यो यस्तो गरिराख्नुभन्दा बरु छोडिदिन्छु, बुवाले भने पनि ठिक हो, दिदीहरूले भने पनि ठिक हो, त्यो त्यतापट्टि गइयो क्या। त्यति रहरले जागिर पनि त्यस्तो हुँदो रहेछ। एउटा परिवारको माया भनौँ न, एउटा बारम्बार धम्की अनि एउटा बारम्बार के भन्ने टर्चर आइरह्यो भनेदेखि अनि यतापट्टि नि यो गइँदो रहेछ। जागिर छोडेँ, 61 सालमा जागिर छोडेँ, त्यहाँबाट विदेश लाग्यो। अब यहाँ बस्यो भनेदेखि त दुई पछि एक पछि हुनु पऱ्यो, जागिर छोड्यो भने किन छोडिस् माओवादीमा लाएर भन्ने हुन्छ।
अनि माओवादीले पनि अब तँ त हामीसँग जानुपर्छ होइन, यस्तो यस्तो हुन्छ नि त। अनि त्यस्तो भएकोले गर्दाखेरि यहाँ बस्न नसक्ने स्थिति भयो हाम्रो लागि। म चाहिँ गाउँ गइनँ फेरि, मैले जागिर छोड्न यताको यतैबाट चाहिँ नि एक दिन एकचोटि नै गाउँ नपसिकन विदेश गएँ। गयो भनेदेखि त के हो के हो होइन, के हो के हो, अब पहिलेदेखि त्यस्तो भनिरहेको छ। कोहीलाई त अब रिसको हिसाबले पनि धेरै मारे मान्छे होइन, एउटाको के लाग्छ र फौजीसँग होइन। अनि त्यो भएर चाहिँ म गइनँ। लगभग मलाई त छिट्टै उठाएको थियो है, उठाउनु पनि त्यतिखेर लगभग 35 दिन 40 दिन यस्तै भित्रमा उठाएको थियो पासपोर्ट पेस गरेको। म खास गएको चाहिँ अब जागिर छोडेपछि त्यही सिलसिलामा सेक्युरिटी गार्ड भनेर गएको, ग्रुपमा त्यो सप्लाइसमा परेछु क्या, त्यहाँ सप्लाइजमा पर्दाखेरि त्यो काम पनि भएन। तर पनि म समय घटाउनलाई बसेँ क्या, 4 वर्षै बसेँ भएन चाहिँ। अनि त्यसपछिबाट चाहिँ यस्तै रहेछ, जति कमाएँ भनौँ न, जुन जति कमाउँछु भनेर आयो, जति जुन सोच ल्यायो त्यो चाहिँ भएन होइन। नभएपछि चाहिँ घुम्नु पर्ने रहेछ, यस्तै रहेछ। मलेसिया आयो बेलामा त्यहीँ पारिपट्टि सिङ्गापुर त भने एकचोटि टेक्नै पर्छ, जानै पर्छ भनेर अनि कम्पनीमा कुरा गइयो, सिङ्गापुर पनि गइयो, भागेर बस्यो फेरि। अनि केही समय बस्यौँ त्यहाँ नै काम गऱ्यौँ। काम गरेको आर्थिक मन्दी, कामै छैन, खाना जति मात्रै भयो। अनि त्यहाँबाट चाहिँ पुलिसले मात्रै फेरि मलेसिया पठाइदियो। मलेसिया भिसा पाएको थिएन हामीसँग, पासपोर्टमा पठाइदियो। अनि कम्पनीले फेरि राखेन हामीलाई, नराखेपछि आन्दोलन गऱ्यौँ। आन्दोलन गरेपछि चाहिँ नि यो लखडामा फस्नुभन्दा यिनीहरूलाई पहिला दिन दिनुपर्ने, अहिले दिन दिनुपर्ने टिकट होइन। उहीँको भाषामा यति लामो पेपरमा सही गरायो। अनि त्यसपछि पठायो। त्यहाँबाट नेपाल आइयो। नेपाल आएपछि होटेलै ठमेलमा सानो होटेल गरेको थियौँ होइन। त्यो होटेल पनि राम्रो भएन, अलि नचल्ने ठाउँमा पऱ्यो। त्यसपछिबाट त्यो बेचिदियौँ। गाडी लाइनमा पनि गयौँ। अनि गाडी लाइनमा पनि त्यति सोचे जस्तो भएन है। अनि त्यसपछिबाट चाहिँ नि त्यत्तिकै बसिरहेका थियौँ। अनि ती चक्रपथ चोकमा पानीको हुने गरे हो। त्यति जतिखेर नै हामी दाजुभाइ चाहिँ सँगै छौँ।
विदेशमा दुःख पाइयो भने त लास्टै दुःख पाइँदो रहेछ। हेर्नुहोस्, यहाँ नेपालमा यहाँ जस्तो होइन। यहाँ चाहिँ काहीँ केही गरौँ अथवा काहीँ गाउँमै हिँडे पनि तँ चाहिँ भोक्को आइस अथवा तैँले खाना खाएकै छैन, कहाँबाट आउनुभयो अथवा त्यस्तो किसिमको हाम्रो यहाँ हुन्छ, त्यहाँ त हुँदैन, विदेशमा हुँदैन।
त्यतिखेर यो सुरुमा मेरै थिङ्क, मेरो चाहिँ सोचाइ खास भन्यो भनेदेखि होइन, मेरो चाहिँ अब जे गर्दा पनि सफल हुन सकेन, म फेरि एकचोटि चाहिँ म अब युरोपतिर जान्छु, मेरो सोच त्यो थियो। अनि त्यसपछिबाट चाहिँ दाइ नि गाडी लाइन छोडेपछि दाइ नि त्यत्तिकै हुनुहुन्थ्यो, हामी त्यत्तिकै थियौँ। यहाँ चाहिँ पहिला खाना यस्तो यस्तो चलिरहेको ठाउँ हो भनौँ न, अहिले चाहिँ यस्तो छ, ठाउँ खाली छ, यस्तो छ। पहिलेदेखि यो एरिया खानाको एरिया हो नि त, खाना यो धेरै चाहिँ नि पार्किङहरू पनि सब सुविधा सबै ठिक छ, त्यहाँ यसो गरौँ भनेर चाहिँ सल्लाह गर्नुभएको थियो दाइले। दाइले नै यो गर्ने नै गरौँ, यही गरौँ, हामी यसबाट चाहिँ नि हुन्छ, यो नयाँ यो भ्यालीमा यस्तो लगभग छैन, यो भ्यालीमा त घर घरमा त होला अलिकति गाउँ साइडतिर, भ्याली पनि गाउँ साइडतिर, तर यो बजार एरियामा यस्तो किसिमको छैन। यो युनिक पाराको एउटा नेपाली टेस्ट, नेपाली एउटा दाउराबाट खाना बनाउने होइन छैन। सबैलाई चाहिँ नेपाली टेस्ट चाहिँ खुवाउँ, कति ग्यासमा मात्रै बनाएको होइन, सबै त्यही छ, कति ग्यासमा मात्रै खानु, हामी चाहिँ यो नयाँ हाम्रो मौलिक टेस्ट होइन, द मौलिक तरिकाले चाहिँ यसरी जाउँ, यो यसबाट चाहिँ राम्रो हुन्छ भनेर दाइले सल्लाह गर्नुभएको। त्यस पछाडि दाउराकै चुलो, सबै चुलो नै आफैले बनायौँ, दाउरा चिर्नेदेखि लिएर हामी सबै आफैले गऱ्यौँ। दाइ हामी कुनै काम चाहिँ यो तैँले गर्ने, यो मैले गर्ने, यो स्टाफले गर्ने, यो यस्तो भनेर चाहिँ हामी कहिले नै नगरिकन हामीले गर्दै आयौँ। यो कस्तो भने नि नेपाली मौलिक पाराको चाहिँ हामीले चुलो चलायौँ होइन। हाम्रो यही त पुर्खादेखि नै यही दाउराबाटमै पकाएर हामी हुर्के भनौँ न, पुर्खौँदेखि चल्दै आएको, हामी हुर्केको त्यही खाएर हामी गाउँमा हुर्केको मान्छे होइन। अनि त्यो अब नाम पनि नेपाली नै, नेपालको मौलिक अथवा पुरानो चलन अनुसारले चलेको हुनाले गर्दाखेरि चाहिँ नाम पनि दाइलाई त्यही हेरेर दाइले जुराउनु भएको नाम पनि।
हाम्रो सुरु नै दाउरा, हजुरको सुरुदेखि नै दाउरा। त्यतिखेर अब ग्यास त अहिले पनि हजुरको दाउराभन्दा ग्यासै सस्तो जस्तो पर्छ त्यहाँ पकाउने यताउति गर्ने हो भने। मैले एउटा चाहिँ पुरानो चिज, हाम्रो चुल्हा भान्सा चुल्हाको चिज यहाँ खोल्छु अथवा यस्तो गर्छु भन्ने मलाई कसैले भने पनि होइन, नलेज पनि थिएन मेरो, मलाई त्यो अनुभव पनि थिएन, यो लाइनको अनुभवै थिएन।
5-7 महिना एकदमै कठिन अवस्था गुज्रियो। अनि मैले चाहिँ अब बिस्तार बिस्तार अनि हुँदै गयो, हुँदै गयो। पहिला त खल्तीबाट नै भाडा तिर्नुपर्ने अवस्था थियो, अनि पछि हुँदै हुँदै यसैले तिर्यो, अनि बिस्तारै जाँदाखेरि फाइदामा पनि देखियो। कुनै पनि पेसा निरन्तरता दिन पर्दो रहेछ, त्यो अनुभव हामीले बटुल्यौँ। त्यतिखेरको सबै कुरो गर्दा गर्दै केही कुरोलाई निरन्तरता दियो भने त्यो एक दिन सफलमा पुग्छ, केही सफलमा पुग्छ। अब धेरै गर्न सक्यो धेरै सफलमा पुग्छ, हामीले जति गर्न सक्यो त्यति सफलमा पुग्ने हो। अनि बिस्तार बिस्तार अब यही पसलमा 7 जनाबाट सुरु गरेको हजुरको 700 जनालाई दिनकै खुवायौँ हामीले कुनै दिन। यो सुरु गर्दाखेरिको हाम्रो सुरु गर्दाखेरि 5 लाख रुपियाँको हाम्रो लगानी भएको थियो यहाँ सबै गर्दा, हामीले गर्दाखेरि। अनि अहिले लगभग लगभग यतिखेरको अवस्थामा हामीसँग 2-3 करोडको त हामीले बनाएको छौँ। सबै हामी खट्या हो, सबै गरे हो। गर्दाखेरि सफलता भने त आफूले गरेको काममा चाहिँ सफलता भइसकेपछि खुसी रहेछ, खुसी रहेछ। त्यो चाहिँ खुसी छौँ हामी, यसमा चाहिँ खुसी छौँ। नेपालमै बसौँ, केही गरौँ, थोरै कमाउँ, यसमै खुसी बनाउँ, त्यही नै हो, खुसी नै हो। सबै करोडौँ कमाओस् त्योसँग अर्थ भएन, तर खुसी नै सबैभन्दा ठुलो कुरा हो भनेर म भन्छु। कसैले केही खोल्नुभयो, केही सुरु गर्नुभयो भनेदेखि ल भएन भनेर हात झिकेर नहिँडिदिनुहोस्, निरन्तरता दिनुहोस्, एक दिन सफलमा पुगिन्छ, पुगिन्छ नै त्यो चाहिँ।
आफ्नै परम्परालाई फर्केर हेर्ने हो भने पनि उद्यमशीलतामा नयाँ आयाम थप्न सकिने रहेछ। अर्को स्टोरीको साथमा फेरि आउनेछौँ। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन एचडी मार्फत the game changer.
The Game Changer.